बुढो भएन राजै मन बुढो भएन, यो मुटुभित्र अड्केको माया अझ नि गएन।
दाइ न मन बुढो न यो शरीर बुढो, दाइ के भएको यस्तो?
एकचोटिको जीवन हो, कहाँ छोड्ने त्यत्तिकै होइन?
दाइले यो मन बुढो भएन भन्ने शब्द देखेरै हो कि गाएको जस्तो लाग्छ है, होइन? गायक भन्दाखेरि कस्तो लाग्दो रहेछ दाइ? गायक भन्दाखेरि कस्तो लाग्दो रहेछ? यत्रो फिल्म गर्नुभयो होइन, गायक बल्ल बन्नुभएको छ दाइ।
होइन, म अब अरू जस्तो एकदमै गाइरहने गायक होइन, त गाइरहने गायक नभए हुनाले चाहिँ अलिक गाह्रै हुँदो रहेछ, गाह्रो हुँदो रहेछ नि हामीलाई।
गाह्रो हुँदो रहेछ दाइ।
अब हामी नमस्कार सबैलाई, नमस्ते, के छ?
सर नमस्ते। सन्चै हुनुहुन्छ सर?
सन्चै छु। मन बुढो भएन राजै मन बुढो भएन, यो मुटुभित्र अड्केको माया अझ नि गएन।
दाइ न मन बुढो न यो शरीर बुढो, दाइ के भएको यस्तो?
एकचोटिको जीवन हो, कहाँ छोड्ने त्यत्तिकै होइन?
दाइले यो मन बुढो भएन भन्ने शब्द देखेरै हो कि गाएको जस्तो लाग्छ है, होइन? शब्दमा म बुढो भएँ भनेर गाउनेवाला हुनुहुन्थेन दाइले।
त्यही त।
प्रश्नभित्र सोधौँ न, मजा आउँछ।
गजब छ ल।
दाइले मजाले खुलेर बोलिदिनुहुन्छ।
ल हल कता हो?
दाइ उता उतो हलमा, त्यो हलमा
ए को फुल ढकमक्क फुलाउने, म भने यता हेरेर मनलाई कसरी भुलाउने, मन बुढो भएन राजै मन बुढो भएन, यो मुटुभित्र अड्केको माया अझै नि गएन। जस्तै रहेछ।
हाई सर, नमस्ते।
नमस्कार नमस्कार। उहाँलाई देखेपछि कसरी मन बुढो हुन्छ ल भन्नु?
हो। राज दाइको छेउमा रेशमाजी अलिक बुढी देखिनु भयो नि, किन हो?
ला हो,
होइन, त्यो हिजो
एक्चुली सर मभन्दा कान्छै हो नि त।
हो, हिजो क्यालकुलेसन भइसकेको छ।
अब हामी कार्यक्रम।
राज दाइ यो गीत गाउन चाहिँ तपाईँ किन मान्नुभयो भनिदिनुहोस् त।
गीत को शब्द अलिकति पृथक छँदैछ होइन। सुरुमा मलाई शब्दसँग चाहिँ नि उ थिएन, गुनासो थिएन, तर म आफैले गाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि थियो। त्यसमा चाहिँ नि एउटा प्रश्न चिन्ह नै थियो। त्यसैले मैले बार बार सोधिरहेँ, देवेन्द्र पाण्डेजीलाई पहिला सोधिरहेँ। अब देवेन्द्र पाण्डेजी एकदमै साङ्गीतिक क्षेत्रकै नभएको कारणले दीपक शर्माजीसँग चाहिँ नि भेट्छु म, उहाँसँग चाहिँ नि उहाँको कतिको आत्मविश्वास छ म प्रति, मेरो आत्मविश्वास भन्दा पनि उहाँको म प्रति कतिको छ भन्ने एकचोटि हेर्छु जान्छु भनेर हामीहरू दुई चारवटा सेटिङ गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले मेरो हौसला बढाइदिनु भयो। अनि हौसला बढाइदिइसकेपछि अब सङ्गीतकारले हौसला बढाइदिने, म्युजिक भिडियो डाइरेक्टरले हौसला बढाइदिने, त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गायक रहेछु जस्तो लाग्यो।
विशेष गरी राजेश हमाल जस्तो कन्ट्रोभर्सीमा होस् अथवा अलिक भाइरल मान्छेहरूसँग पनि नाच्नको लागि रेडी हुनुहुन्छ होइन, पछाडिको लागि सोच्नु हुन्छ या हुन्न होइन, भोलि के भन्ला दर्शकले भन्ने, अब म स्वर भ्याउँछु कि भ्याउँदिनँ भनेर रेडी चाहिँ हुनुहुन्छ। नयाँ प्रयोग गर्नको लागि चाहिँ अलिक तपाईँ अगाडि सर्ने हो।
हो, नयाँ प्रयोग गर्नुबाट त म हिचकिचाउँदैन, किनकि लाइफमा तपाईँले अलिअलि रिस्क उठाउनु भएन भने के लाइफ हो होइन? आफूले गर्न सक्ने चिज त गर्न सकिहालिन्छ नि, त्यसमा त आफूलाई पूर्ण आत्मविश्वास हुन्छ। जुन अलिकति आफूलाई कता कता आत्मविश्वास नभएको, अलिकति चुनौती लाग्ने कुराहरू गर्दाखेरि पो मान्छेले चाहिँ अझ त्यसमा मेहनत गरौँ, अझ त्यसलाई चाहिँ नि गरेर देखाउँ भन्ने किसिमको चाहिँ नि ऊ हुन्छ, सोचाइ हुन्छ। त्यस कारण हो,
यसपछि अबका अफरहरू स्वीकार्नुहुन्छ किनकि यही टिम बाहेक अरू टिमबाट आउन सक्छ अफर त?
हेर्दै जानुहोस् के के हुन्छ। यो त सुरुवात हो। 18, 19, 20 वर्ष हुँदाखेरि त यो 40, 50 वर्ष, 60 वर्षको मान्छेहरू देख्दाखेरि यिनीहरू धेरै बुढो भइसके, यिनीहरू हामी जस्तो तन्नेहरू हुन सक्दैनन् भन्ने लाग्थ्यो। अहिले म आफै 60 वर्ष पुगेँ दाइ, र तपाईँले भनेको कुरा त एकदम साँच्चै रहेछ, मन त बुढो हुँदै हुँदैन रहेछ, मलाई लागिरहेछ अहिले मेरो मन बुढो भइरहेको छैन भनेर। त्यही कारण त्यही नै हो, मान्छे एउटा उमेरमा पुगिसक्यो, उमेर त आफ्नो रफ्तारमा गइरहन्छ नि, त्यसलाई कसले रोक्न सक्छ होइन? तपाईँले पनि त्यही गर्नुहोस्, त्यही फर्मुला अप्नाउनुहोस् है मनोजजी। तपाईँ पनि हेर्दाखेरि त यसो मभन्दा 2-3 वर्ष जेठै हुनुहुन्छ, तपाईँलाई पनि यो सूत्र चाहिन्छ।
जस्तो दाइ, अब एउटा रमाइलो पक्ष पनि भन्नुहोस् त, तपाईँसँग चाहिँ उमेरमा उमेरको कुरा आउँदा आउँदै।
तपाईँको नायिका जहाँसम्म लाग्छ उहाँले अघि त स्विट 16 भनिरहनु भएको छ, झुटो त झुटो बोलिरहनु भएको छ उहाँले। अब हजुरले हजुर अझै मन बुढो हुँदैन भन्दै अझ त्योभन्दा पनि उमेर कम उमेरको अभिनेत्रीहरूसँग चाहिँ अभिनय गर्दै जाने हो कि?
उहाँले स्विट 16 भन्नुभएको सरासर झुट नभन्नुहोस् न,
आइसी हो कि?
सरासर झुट नभन्नुहोस्। मैले भने नि उमेर एउटा रफ्तारमा जान्छ, तर उहाँले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, यदि उहाँले 16 फिल गर्नुहुन्छ भने त्यो सत्य भइहाल्यो नि। किनभने उहाँले झुट बोल्नु भएको छैन, किनकि उहाँले फिल गरिरहनु भएको छ 16को। जस्तो कि म फिल गर्छु म 21को, म कहाँ झुट बोलेको छु र? होइन, अब एकचोटिको जोवन हो होइन। अब हामी विशेष गरिकन कलाकारहरू हौँ, सर्जनशील व्यक्तिहरू हौँ। मेरो विश्वास चाहिँ के छ भने सकेसम्म आफ्नो यो कला यात्रामा चाहिँ मान्छे प्रोडक्टिभ भइरहनुपर्छ, उत्पादनशील भइरहनुपर्छ होइन। अब ढिलो चाँडो उमेर त एक ठाउँमा गएर चाहिँ नि तपाईँलाई चाहिँ नि एहसास दिलाइहाल्छ होइन। तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने जबसम्म गइरहेछ यात्रा तबसम्म व्यक्ति चाहिँ नि विशेष गरिकन कलाकारहरू र अन्य व्यक्तिहरू पनि प्रोडक्टिभ चाहिँ नि भइरहनुपर्छ होइन, उत्पादनशील भइरहनुपर्छ, के के गर्न सकिन्छ त्यही नै हो।
दाइ, मेरो एउटा क्वेसन जस्तो दाइ अहिले उमेरले 25 हुनुहुन्छ हाम्रो बुझाइमा, 21।
21।
यो उमेरमा पनि अहिलेको युवा जस्तो इनर्जी आउने कारण चाहिँ के हो दाइ, रहस्य के हो खासमा अहिलेको 21 वर्षको उमेरमा पनि?
मैले अस्ति एउटा केमा भनेको थिएँ कि मान्छे कहिले पनि कोही पनि व्यक्ति आफ्नो उमेरभन्दा कम त हुनै सक्दैन, त्यो सम्भवै छैन। तर अत्याधिक मान्छेहरू 98-99% मान्छेहरू आफ्नो उमेरभन्दा बढी चाहिँ नि देखिन्छ। त्यो चाहिँ नि जीवनशैली, खानपिन, वातावरण, मान्छेको चाहिँ नि सोचाइ, मान्छेको भोगाई, त्यो सबैले गर्दाखेरि प्रायःजसो मान्छेहरूलाई चाहिँ नि आफ्नो उमेरभन्दा चाहिँ नि बढी चाहिँ नि देखाउँछ। तर आफ्नो उमेरभन्दा कम चाहिँ कोही व्यक्ति देखिनै सक्दैन। तर कोही व्यक्ति चाहिँ नि अब त्यही किसिमको स्ट्रेस लिँदैन, त्यही किसिमको खानपिन अपनाउँछ, त्यही किसिमको अनुशासनमा रहन्छ, या अलिअलि अब शरीरलाई हाम्रो शरीरलाई चाहिँ शारीरिक व्यायाम पनि चाहिन्छ, अलिकति शारीरिक हिसाबमा चाहिँ हामीले दुःख पनि दिनुपर्छ। यदि हामीले पुर्खाहरूको हेऱ्यौँ भने त हाम्रो जीवनशैली भनेको त बिहान उठेबाट केही न केही शारीरिक कुराहरू गर्ने हो। तर अहिलेको आधुनिक जीवनमा त के भइरहेछ, हामी कुर्सीमा बसेर पनि आफ्नो जीवन चाहिँ नि यापन गर्न सक्छौँ। गाडीमा बसेर हामी जान्छौँ, कुर्सीमा बस्छौँ र आफ्नो जीवन यापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो शारीरिक व्यायाम पनि हुँदैन। त्यो सबै गऱ्यो भने चाहिँ मान्छे कमसेकम आफ्नो उमेर जस्तो चाहिँ देखिन सक्छ। त्यही नै हो।
एलिनाजी, अब तपाईँको उमेर इन्टु
हेलो
रेशमाजीलाई सोधौँ न त।
हेलो, सुन्दै हुनुहुन्छ मेरो आवाज?
तपाईँको इन्टु 3 उमेरसँग गाउँदा कस्तो लागिरहेछ?
मलाई एकदम धेरै खुसी लागिरहेछ। अघि सुरुमा पनि भने म त छक्क परिरहेको थियो कस्तो गाउनुहुन्छ होला। मैले आफूले गाउनुभन्दा पनि पहिला सुनौँ न दादाले चाहिँ कस्तो गाउनु भनेर स्टुडियोमा दादाले गाएको सुनेको थिएँ क्या। अब कहिले सुनेको कहिले अब थाहा थिएन नि त गाउनुभएको, अनि झन् अब म आफैले गाउनु पर्दा झन् एकदम धेरै खुसी लागिरहेछ। अब कसरी बयान गर्नु यो खुसीलाई।
रेशमाजी, हेलो,
हजुर।
रेशमाजीको पहिलो अनुभव सुनौँ।
रेशमाजीलाई सोधौँ न, तपाईँ राजेश दाईसँग नाच्दै गर्दा तपाईँले राजेश हमाललाई कति वर्षको हेरेर महसुस गर्नुभयो, कति वर्षको महसुस गरेर नाच्नुभयो तपाईँ, होइन?
हजुर,
र राजेश दाईमा त्यो जुन गीतले भन्छ राजेश दाई बुढो हुँदै जानु भएको छ, तपाईँले भन्नुहुन्छ उहाँ म बुढो भएको छैन भन्नुहुन्छ। तपाईँले ओभरअल सुटिङ गर्दाखेरि राजेश दाई चाहिँ कस्तो पाउनुभयो? राजेश दाई साँच्चैकै बुढो हुनुभएको रहेछ कि दाई एकदम तगडा खतरा हुनुहुन्छ?
मैले आफै भने that's a lie. जब त्यो मन बुढो भइसक्यो भने चाहिँ मैले आफैले भनेर लाइक लिपसिङ गरिरहेको थिएँ नि, त्यतिखेर मैले आफै सरलाई भनिरहेको हुन्थेँ कि सर that's a lie sir, हजुर एज देख्दैन, हजुर बुढो भएको छैन भनेर भने भने गरिरहेको हुन्थेँ।
That's a lie भनेको शब्द झुट हो।
यस अफकोर्स, पुरै झुटो। जसरी सरले आफ्नो स्ट्यामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि, त्यो हेरेर चाहिँ हुन्छ नि वाट खतरा थियो भन्न खोज्या, कहाँ हाँसतिर।
उत्सवजी, स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नुभयो नि, किन हाँस्नु?
उत्सव चाहिँ छिटै बुढो हुनुहुन्छ जस्तो छ अब चाहिँ। एनिवेज, मलाई एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग सहकार्य गरेर काम गर्दा। अब सानैदेखि नै देख्दै आएको, अघि पनि मैले भने अहिले पनि त्यस्तै नै हुनुहुन्छ। So thank you so much, thank you Devendra sir.
त्यही हो, खुसी लाग्यो।
अब स्टामिनाकै कुरा गर्नु पर्यो होइन, त्यो जिममा चाहिँ मलाई खासमा त्यो स्टार्टिङकै अलिकति इन्ट्रेस्टिङ लागिरहेको थियो कि राजेश दाई र तपाईँको यता हेर्ने अनि अलिक त्यो नोकझोकवाला त्यो सिन गर्दा चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हजुर हजुर भन्नुहोस्। हजुर
अनि एकदम त्यो जिस्काएर अनिखेरि त्यो जिममा गरिरहनु भएको थियो नि दुईजनाले एकअर्कालाई हेरेर, त्यो सिन चाहिँ कसरी गर्नुभएको थियो?
यो खास चाहिँ यो उत्सवले जिममा उसले कोही नपाएर हो क्या त्यस्तो।
जिमको त्यो सिचुएसन कसरी गर्नुभयो,
उत्सवले किन पाएन त्यस्तो भनेर हो।
उसलाई पनि अनुभव चाहिएको छ क्या जिमको।
जिममा पार्टनर चाहियो।
उहाँको प्रतिक्रियापछि तपाईँको मनमा चाहिँ नि के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला है।
उत्सवलाई राजेश दाईको हेरेर त्यो हलचल भयो रे।
त्यो त हुनसक्छ। यस्तो हो, मलाई सरले त्यो जुन डम्बल उठाइराख्नु भएको थियो नि होइन, त्यो देखेर मैले चाहिँ किन सक्दिनँ जस्तो फिल भइरहेको थियो। त्यो मेरो त्यो जुन वेटै थिएन कि त्यसमा चाहिँ गरिरहेको थिएँ, सरले त्यो पुरा एनर्जी दिएर गरेको देखेर चाहिँ मलाई खतरा लागिरहेको थियो। मलाई कास मैले पनि सरको जस्तै एनर्जी भएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। प्लस देवेन्द्र सरले पनि त्यहाँनिर डेमो दिनुभएको थियो, अनि कम्पेरिटिभली चाहिँ देवेन्द्र सरले चाहिँ 1 2 3 4 आह हुनुभयो, सरले चाहिँ 100 भन्दा बेसी गर्छ होला।
यस्तो जस्तो तपाईँलाई एउटा प्रश्न, तपाईँ महानायकको अगाडि उभिरहनु भएको छ, बसिरहनु भएको छ, तर तपाईँले जब सेटमा पुग्नुभयो नि, जब तपाईँको सुटिङ सेटमा पुग्दाखेरि मनभित्रले कतिको रेस्पेक्ट र उहाँको जुन देख्न बित्तिकै तपाईँले रेस्पेक्ट कसरी गर्नुभयो?
बसिरहेको छु अहिले त। हजुर, राइट।
कस्तो भावना आयो तपाईँलाई?
टु बी अनेस्ट, हजुरलाई त्यहाँ बसेर सरलाई हेर्दा कस्तो रेस्पेक्ट आउँछ त्योभन्दा 2 गुणा बढी आयो मलाई। किनभने मैले सानैदेखि मेरो त्यो मुभी एक्टिङमा एकदम किरा सरी होइन, म चाहिँ सरको त्यो मुभी हेर्दाखेरि पनि सोचेको थिइनँ क्या यसरी म्युजिक भिडियो सरसँग गर्न पाउँछु भनेर। सो त्यहाँदेखिको जुन कौतूहलता थियो, राजेश सर कस्तो देखिनुहुन्छ होला रियलमा, उहाँसँग डान्स गर्दा कस्तो हुन्छ होला, उहाँसँग मुभी गर्दा कस्तो हुन्छ होला भनेर जुन एउटा सपना बुन्दै आएको थिएँ, एउटा म्युजिक भिडियोले पुरा गरिदियो मेरो चाहिँ। अलिकति भए पनि मुभी खेल्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ, तर ठिकै छ, हुन्छ होला।
दाईको डान्स चाहिँ दाईलाई पनि आफै पनि डान्स अब त्यो कोरियोग्राफरले भन्दा पनि दाईको आफ्नै पाराको डान्स हुन्छ होइन, दाई आफै स्टाइल दाईको होइन।
आफ्नै
तपाईँले दाईसँग नाचिरहँदाखेरि चाहिँ राजेश दाईको डान्स त्यो जुन हल्लाइ दाईको छ नि, डान्सको ठुङ्गा हल्लाइ, त्यो चाहिँ कस्तो पाउनुभयो? दाईको डान्समा कति चाहिँ चेन्ज आएछ के?
अमेजिङ, अमेजिङ, त्यसमा त कुनै डाउटै छैन। हजुरले पनि हेर्नुभयो स्क्रिनमा होइन, उहाँको मुभ एकदमै राम्रो छ, उहाँलाई कोरियोग्राफ पनि चाहिँदैन टु बी अनेस्ट। त्यही हो,
देवेन्द्रजीले चाहिँ एउटा प्रश्न के गर्नुभएको थियो भने त्यो हामी नाचेको चौरमा दुई चारवटा खाल्टो थियो कि, अनि दाइ तपाईँको पहिला पनि यहाँ सुटिङ थियो भनेर सोध्नु भइरहेको।
त्यो पुरै खाल्टै खाल्टो थियो क्या लिटरली। अनि मैले पहिला पनि सुटिङ गरेँ हो भनेर भन्छ सरले, अनि हामीले चाहिँ ए हो रहेछ खाल्टो त्यही भएर भएको रहेछ भनेर पत्ता लगाइहाल्यौँ।
रेशमाजीले चाहिँ राजेश दाईको बारेमा अब कति धेरै जोक्सहरू बन्छ अनि के भन्ने त्यो टिकटक ट्रोल्सहरू आइरहेको हुन्छ नि त, तपाईँले के के सुन्नुभएको थियो अथवा के के सेयर गरिदिनु न राजेश दाईको बारेमा, त्यो ट्रोल्सहरू जोक्सहरू सुनेको के के छ?
कुनै एउटा जोक्स भन्दैन न। काण्डमा
भन्न त नहुने हो होइन, तर मैले एउटा मिम यस्तो राम्रो लागेको थियो होइन सरको, मैले सरलाई नै फरवर्ड गर्दा थिएँ क्या त्यो मिम चाहिँ। सरलाई याद त छैन होला, सरको अदर मेसेजमै छ होला त्यो होइन, रिक्वेस्टमै छ होला, तर मलाई यस्तो खतरा लागेको थियो त्यो सरले त्यो पानी जमेको भएर पोखराको खतरा लागेको थियो।
के थियो?
त्योभन्दा बाहेक पनि अरू थुप्रै छ सरको, धेरै छ, थाहा होला हजुरहरूलाई पनि।
तपाईँले धेरै सिनियर एक्टरहरूसँग काम गरिसक्नु भएको छ होइन, राजेश दाई जस्तो 21 वर्षको जवानसँग काम गर्दाखेरिको त्यो कस्तो भिन्नता चाहिँ के हुँदो रहेछ?
हजुर, त्यो भन्नाले
भनेको काम गराइमा कि दुईजना अरूहरू र राजेश दाईसँग काम गर्दाको
हजुर सर जस्तो डिसिप्लिन हरेक कुरामा, खानादेखि लिएर उहाँको आफ्नो जुन टाइम स्केड्युल छ त्यो देखेर चाहिँ हुन्छ नि, मैले पनि आफूलाई टर्न गरिसकेको, लाइक म पनि अब सर जस्तै हुन्छु होला, लाइक not यो महानायक थिङ, मलाई चाहिँ सरको जुन स्केड्युल छ नि त्यसलाई फलो गर्नु छ। सरको डाइट जुन छ, सरको हिजो मैले देखेँ सरले टाइममा एकदम टाइममा खानुहुँदो रहेछ। सरको जुन त्यो स्ट्यामिना भने मैले अघि होइन, सरको जुन त्यो जिम गर्दाखेरिको पावर छ हो, त्यस्तो मेरो पनि एक दिन हुन्छ होला, मैले कन्टिन्युटी दिएँ भने सरले जस्तै।
दिपकजीलाई एउटा मेरो प्रश्न जस्तो, अब गीतमा रेशमाजीले नाच्नु भएको छ, उहाँ एकजना हुनुहुन्छ। गीत सुन्दाखेरि पनि एउटै गायिकाले गाएको भए नि हुन्थ्यो जस्तो लाग्यो, दुइटै गायिका चाहिँ किन प्रयोग गरिएको गीतमा?
भन्नुहोस्।
यसमा चाहिँ कस्तो भएको भने सुरुमा चाहिँ हामीले बेनिसाजीको डेमोमा गरेर अनि हामीले काम अगाडि बढाएको थियौँ होइन। अनि गायकज्यूबाट पनि फेरि मलाई बेनिसा बहिनी पनि चाहियो र एलिना हाम्रो जुन गीतको प्रोड्युसर भनौँ न होइन, प्रोड्युसरबाट मलाई एलिना बहिनी र बेनिसा दुइटैको भोकललाई मिक्स गरेर डुएट गराइदिनु भन्ने आएको भएको भएर मैले इमान्दारपूर्वक उहाँले भनेअनुसार डुएट बनाइदिएको।
अनि डाइरेक्टर साहबले भिडियोमा दुईजना मोडल राखेको भए नि हुन्थ्यो।
होइन, एकछिन दिपकजीलाई नै सोध्न चाहन्छु म। दिपकजी, जस्तो अलिकति यो गीत चाहिँ हुन त पुरानो गीतबाट पनि अलिकति प्रभावित भयो हामी चाहिँ सुन्दाखेरि।
हजुर।
अब त्यो गीतको नाम नलिउँ, गीतको नाम लिनु भन्नु छ भने हामी भन्न पनि तयार छौँ होइन।
हजुर।
किन त्यस्तो ट्र्याकमा गयो? जस्तो अब गीतै कुरा गरिहालौँ, गोजीमा दाम छैनको अलिकति फ्लेभर आएको छ गीतमा, त्यो चाहिँ किन खास?
मैले अहिले भर्खरै हजुरले भनेपछि मात्रै दिमागमा आयो, त्यो नोटहरू चाहिँ एक दुईवटा नोटहरू लागिहाल्छ। 6 कट बिट हो होइन, यसको पनि 6 कट बिट हो, ऊ पनि 6 कट बिट हो। त्यो भइसकेपछि चाहिँ 7वटा सुरहरू हो, 7वटा सुरमा चाहिँ एक दुईवटा नोटहरू चाहिँ अप एन्ड डाउन तलमाथि हुनु स्वाभाविक हो होइन। अब गोजीमै दाम छैनसँग केही हदसम्म प्रभावित भएको भने त्यो सुपरहिट गीत हो, त्यहाँसम्म त्योबाट प्रभावित हुन पनि सक्छु म, र त्यसमा केही कसैलाई त्यस्तो केही पर्न गयो भने क्षमा चाहन्छु।
राजेश दाईलाई एउटा अलिकति अब यो अलिक धेरै अलि एउटा दाइ, जस्तो तपाईँले लकडाउन पछि केही म्युजिक भिडियोहरू खेल्नुभयो, कतिपय म्युजिक भिडियो पनि भयो, कतिपयमा अब ट्रोलहरू पनि भयो, राजेश दाई महानायकले यस्तो भिडियो नखेलिदिएको भए हुन्थ्यो भन्ने खालका ट्रोलहरू पनि आए। दाइलाई त्यस्तो महसुस हुन्छ कहिलेकाहीँ भिडियोमा त्यो खालको कमेन्टहरू आउँदाखेरि चाहिँ यो भिडियो चाहिँ मैले नगरे भए हुन्थ्यो कि भन्ने खालको कहिलेकाहीँ दाइलाई त्यस्तो महसुस हुन्छ?
नगरे भए त हुँदैन, किनकि हरेक काम चाहिँ नि अनुभव नै हो, आफूले जानी जानी नै गरेको, आफूले नै निर्णय लिएर गरेको, त्यस कारण नगरेको भए त हुँदैन। तर आफूले गर्ने कामहरू अब कुनै असाध्यै रुचाइन्छ, कुनै अलिकति कम रुचाइन्छ, त्यो त भइहाल्छ नि। त्यो त कला यात्रामा यतिका वर्ष गर्दै आइरहेको छु, कुनै कुराहरू असाध्यै उत्कृष्टका साथ स्वीकार्य हुन्छ, कुनै कुरामा चाहिँ केही गुनासोहरू हुन्छ, रिग्रेट चाहिँ हुँदैन।
तर राजेश दाई महानायक भएको नाताले गर्दाखेरि दर्शकहरूको प्रतिक्रिया चाहिँ दाइले चाहिँ यस्तै भिडियोहरू चाहिँ नगर्दै पनि हुन्छ।
अनि आफूले गर्ने कार्यहरूमा त गल्तीहरू या आफूले सोचे जस्तो नहुने त भइहाल्छ नि, होइन? पर्फेक्ट त कहाँ हुन्छ र? आफूले एउटा सोचिन्छ यो होला भनेर त्यही किसिमको परिणाम हुँदैन, त्यसले गर्दाखेरि आफूलाई पनि दुःख लाग्छ। अनि त्यसबाट पाठ सिक्ने हो, अनि अगाडि गएर चाहिँ नि त्यस्तो किसिमको निर्णय नलिने प्रयास गर्ने हो, त्यही नै हो नि।
दाइको स्वर चाहिँ फिल्ममा सुन्न सक्ने सम्भावना कति छ दाइ गायकको रूपमा?
फिल्ममा अनि दीपक शर्मा जस्तो एउटा कन्फिडेन्ट ममा एकदमै आत्मविश्वास गर्ने सङ्गीतकार चाहियो मलाई, त्यस्तो सङ्गीतकार आइदिनु भयो भने चाहिँ म गाइदिन्छु, होइन दिपकजी?
हजुर।
दिपकजीले त गाउँछु भनेर जानु पनि पर्दैन रहेछ, रिहर्सल गरेर गर्न जान्छु भनेपछि चाहिँ मेरो रेकर्डिङ हुँदो रहेछ।
डमीलाई पनि गीत बनाइदिनुहुन्छ होला।
राजेश दाईलाई एउटा मेरो प्रश्न छ है, जस्तो अघि अफ एयरमा अघि कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो म स्कुल लेभलमा पनि हाम्रो म्युजिक थियो, अलिअलि गुनगुनाउँथेँ भन्नुभयो। सो अहिले आएर तपाईँले चाहिँ गीत गाउनुभयो, बिचमा गाउने त्यस्तो चाहना तपाईँको भएन कि यही घुम्तीमा आएर चाहिँ तपाईँलाई भनौँ न यो गीतको प्रस्ताव आउनु र सँगसँगै जस्तो नेपाली गीत त भइ नै हाल्यो, त्यसभन्दा पनि हिस्ट्रीलाई हेर्ने हो भने बलिउडमा चाहिँ भनौँ न सलमान खानदेखि लिएर होइन तपाईँको आयुष्मान खुरानासम्म, त्यसपछि हलिउडमा हेर्ने हो भनेपछि will स्मिथदेखि लिएर चिरसम्म उहाँले चाहिँ भनौँ न अभिनय गरिसके पनि सिङ्गिङ क्षेत्रमा चाहिँ आफूलाई अब्बल ठहराइसकेका छन्।
बुढा धेरै नहल्ला न बुढा।
दाइको यो यात्रा कहाँसम्म पुग्ला, हामीले कहाँसम्म देख्न पाउँछौँ होला?
होइन, मैले चलचित्र गर्दाखेरि पनि अब यस्तो एकदमै स्वर तानेर नगाए पनि, जस्तो हामी तिन भाइमा र अर्को के पाले दाईमा पनि र भगवान हामी सबैकोमा पनि गीतमा चाहिँ आफ्नो आवाज चाहिँ दिएको छु। तर आफ्नो आवाज एकदमै सुरिलो मिलाएर आवाज होइन कि एक किसिमको कविता वाचन जस्तो या संवाद जस्तो टाइपले गायिकासँग मिलेर त्यस्तो चाहिँ मैले गरेको छु, गर्दै नगरेको होइन। तर त्यही हो, म अब 6 क्लाससम्म चाहिँ एकदमै मलाई अलिअलि सम्झना छ, मान्छेले ल यो राम्रै गाउँछ भने जस्तो लाग्थ्यो स्कुलमा या घरमा। तर 7, 8, 9, 10 क्लास पुगिसकेपछि कहाँ हराएको हरायो, त्यसपछि मलाई त्यति आत्मविश्वास पनि भएन म गाउन सक्छु भन्ने।
तर मनै हो, मनभित्र त्यो चाहना त किन हुँदैन रे यार, गाउन पाए हुन्थ्यो, गाउन सक्छु कि म पनि भन्ने। अब गीत सङ्गीत त हामी सबैलाई मनपर्छ नि होइन, हामी गीत गाउन जाने पनि नजाने पनि, त्यो आत्मविश्वास भए पनि नभए पनि कुनै न कुनै समयमा कुनै न कुनै ठाउँमा कुनै न कसैले कसैलाई त हामी गीत गाइहालेका हुन्छौँ नि। स्वरै नभए पनि एकान्तमा बसेर आफै पनि त गीत गाइरहेको हुन्छ नि। त्यस कारण गीत गाउने इच्छा त भइहाल्छ। जुरो देवेन्द्र पाण्डेजीसँग र दीपक शर्माजीसँग खुसी लाग्यो।
दाइको जिन्दगीमा धेरै चिजहरू पुरा भए, अब गीत गाउने चाहना पनि पुरा भयो दाइ। अब दुईवटा चिज मात्रै बाँकी रह्यो दाइ, एउटा डिरेक्टर बन्ने चाहना र तपाईँको जुन कुरा छ त्यो बाँकी रह्यो, अर्को बाउ बन्न बाँकी रह्यो। यी दुईवटा चाहना चाहिँ दाइ, यी दुईवटा कुरा चाहिँ कहिले पुरा होला?
समय छ, मन बुढो भएकै छैन होइन, हतार के को लागि? फेरि भनिन्छ नि, हिन्दीमा भन्छ नि, जब देता है तो छप्पड फार्के देता है भने भइसकेपछि एकैचोटि चारवटा हुन्छ कि के थाहा।
तिमीले आयो नि त यो चम्ले आयो भन्दा चम्ले आयो।
अरू केही प्रश्नहरू?
दाइको स्ट्यामिनाले नि त्यो दिन्छ नि।
स्ट्यामिना छ भन्ने त उहाँले प्रुफ गरिदिइसक्नुभयो।
अरू केही प्रश्नहरू छ यहाँहरूको?
राजेश दाई, जस्तो तपाईँ अभिनय अनि अभिनयबाट गायन अब निर्देशन गर्छु भन्नुभएको छ, अब यो गर्न पाए हुन्थ्यो, मन चाहिँ के छ तपाईँको खास?
अनि मलाई त अब कला लाइनमै चाहिँ केही गरिरहँ भन्ने नै लाग्छ। यो गर्न पाए त्यो गर्न पाए भन्दा पनि गरिरहँ, कला लाइनमा केही न केही गरिरहँ।
गीतमा शब्द लेख्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ, त्यसमा गीत लेख्न चाहिँ कतिको इन्ट्रेस्ट हो?
नसक्ने होइन त्यो पनि।
सङ्गीत भर्नभन्दा अलिक सजिलो जस्तो लाग्छ नि त गीत लेख्नमा होइन तपाईँ, त्यही भएर
सङ्गीत भर्नभन्दा त सजिलो, मेरो लागि त सजिलो भइहाल्छ नि। सङ्गीत भर्न त म कहाँ सक्छु,
लेखेर त राख्नु भएको छैन नि डायरीतिर कतै
के थाहा,
आउन सक्छ। हस् हस्, thank you so much.
के थाहा। Thank you.